थापा फूच्चे हो तपाईँको लागि।
मेरो लागि फूच्चे हो। मैले तपाईँलाई भनिसकेँ त, पञ्चायतमा म लडाइँ लडेर आएको मान्छे हिजो अस्ति तपाईँको चाहिँ राजाको शासनकालमा ढुङ्गा हानेर आएको गगन थापासँग त्यस्तो के दृष्टिकोण छ? दृष्टिकोण भएको भएदेखि मागेर अमेरिकाले यति दियो त्यो खाउँ, चिनबाट ल्याउँ त्यो खाउँ, यता भारतसँग गएर बार्गेनिङ गरौँ फेरि ल्याएर ल्याउँ। त्यसो
तर तपाईँलाई थाहा छ नि अहिले उहाँ प्रधानमन्त्री बन्ने लाइनमा हुनुहुन्छ, यही क्षेत्रबाट निर्वाचन जितेर।
प्रधानमन्त्री सुन्नुहोस् न, प्रधानमन्त्री सुन्नुहोस् न, प्रधानमन्त्री बन्ने लाइनमा गगन थापा हुने हो कि नेपाली कङ्ग्रेसले भन्नुपर्ने हो? कसले भन्नुपर्ने? यही त चिज मैले नबुझेको कुरा हो।
तर अभिव्यक्ति त्यही दिइरहनु भएको छ नि उहाँले।
पार्टीमा, दलमा, दलीय व्यवस्थामा मेरो प्रधानमन्त्रीको उम्मेदवार भनेर दलले प्रस्ताव गर्ने हो कि म आफै प्रधानमन्त्रीको उम्मेदवार? पहिला चुनौती दिन चाहन्छु, को को हुनुहुन्छ 4 नम्बर क्षेत्रमा अहिले उम्मेदवार, आउनुहोस् सार्वजनिक रूपमा बहस गरौँ। र मैले बोलेका कुराहरू भोलि गर्न सकेनछु भने तपाईँले त्यति बेलै आएर यही चिज देखाएर होइन यसो भन्नुहुन्थ्यो त तपाईँ भनेर तपाईँले मलाई गिज्याउनु पर्ने परिस्थिति जुन दिन आउँछ त्यो दिन म अब यो सांसद त के, मेरो जीवनबाटै यो सबै चिजबाट म छोडेर साधु भएर मैले घोषणा गरिसकेको छु।
त्यो घोषणा गर्नुभयो तपाईँले।
र यसमा म कुनै मलाई चिन्ने मान्छेहरूले, चाहे म जेसिसको प्रेसिडेन्ट हुँदा होस्, चाहे म शाखाको चाहिँ सामान्य इटरी जेसिसको अध्यक्ष हुँदा होस्, मैले जब बोलेँ, मैले बोलिसकेपछि ती कुराहरू पुरा गरेको छु। छैन भने यो इन्टरभ्यू हेर्ने मान्छेहरूले तैँले यो गरिनस् भनेर तपाईँकामा कमेन्ट लेखाउनु। पेसाले म इन्जिनियर हुँ। मैले विकास निर्माणको सन्दर्भमा दृष्टिकोणहीन यी अहिलेसम्म चुनिएर गएका मान्छेको भन्दा विकास निर्माणमा मेरो दृष्टिकोण क्लियर हुन्छ। र मैले अब मेरो बाँकी जीवन भनेको मलामी धेरै जम्मा गर्ने हो, मलाई कुनै पनि आर्थिक लाभ लिनुपर्ने पनि छैन र मैले सांसद भएँ भने मैले पाउने सुविधा लिँदैन, म यही क्षेत्रमा खर्च गर्छु पनि भनिएको छु। सबैभन्दा महत्त्वपूर्ण कुरा मेरो संसदमा के हो भने 23 जना सांसद उपस्थित भएर बहुमत अल्पमतका आधारमा यो देशलाई भोलिका दिनमा दूरगामी प्रभाव पार्ने, यो देशको राष्ट्रिय अस्मिता नै समाप्त गर्ने खालका जब सन्धि सम्झौताहरू चाहिँ विधेयकको रूपमा प्रस्तुत हुन्छन्, तिनीहरूको विरुद्धमा बोल्ने तपाईँको 275 जना सांसद सभासद लाभ लिएर तलब भत्ता खाएर बसेका मान्छेहरू 23 जनाको उपस्थितिमा त्यो हुन्छ भने एक्लै म भोलि जितेर गएँ भने पनि त्यो परिस्थिति आउन दिँदैन। कि त म मेरो मृत्यु मेरो लासमाथिबाट त्यस्ता एजेन्डाहरू, त्यस्ता विधेयकहरू पास गरेर जानुपर्छ।
यो त सबैले बोल्ने कुरा हो नि, निर्वाचन जित्नुभन्दा अगाडि मतदाताहरूमा जाँदै गर्दाखेरि
अरे भाइ, तपाईँ आज मेरो रेकर्ड गर्दै हुनुहुन्छ, आजभन्दा अगाडि बोलेका मान्छेको पनि रेकर्ड होला, के तपाईँ घोषणापत्र होला, सार्वजनिक गर्न लगाउनुहोस्। म त ओपन तपाईँलाई चुनौती दिन चाहन्छु, को को हुनुहुन्छ 4 नम्बर क्षेत्रमा अहिले उम्मेदवार, आउनुहोस् सार्वजनिक रूपमा बहस गरौँ। र मैले बोलेका कुराहरू भोलि गर्न सकेनछु भने तपाईँले त्यति बेलै आएर यही चिज देखाएर होइन यसो भन्नुहुन्थ्यो त तपाईँ भनेर तपाईँले मलाई गिज्याउनु पर्ने परिस्थिति जुन दिन आउँछ त्यो दिन म अब यो सांसद त के, मेरो जीवनबाटै यो सबै चिजबाट म छोडेर साधु भएर मैले घोषणा गरिसकेको छु।
त्यो घोषणा गर्नुभयो तपाईँले।
र यसमा म कुनै मलाई चिन्ने मान्छेहरूले, चाहे म जेसिसको प्रेसिडेन्ट हुँदा होस्, चाहे म शाखाको चाहिँ सामान्य इटरी जेसिसको अध्यक्ष हुँदा होस्, मैले जब बोलेँ, मैले बोलिसकेपछि ती कुराहरू पुरा गरेको छु। छैन भने यो इन्टरभ्यू हेर्ने मान्छेहरूले तैँले यो गरिनस् भनेर तपाईँकामा कमेन्ट लेखाउनु। 5 वर्ष अगाडि बहुमत दिएर पठाएको होइन, अब के को फेरि एकल बहुमत के हुन्छ फेरि दिएर? तपाईँ नै आफै एकछिन अहिले मेरो यो अन्तर्वार्ता लिएर गएर बेलुका तपाईँ आँखा चिम्लेर सोच्नुहोस् न, या 5 वर्ष अगाडि ठ्याक्कै जनताले अरबौँ रुपियाँ खर्च गरेर चुनाव गरेर मत दिएर सूर्य छापमा चुन्न चिन्हमा चाहिँ भोट दिएर झन्डै 2/3 बहुमत दिएर पठाएको होइन, के भयो?
जस्तो परम्परा।
कुन एजेन्डा लिएर जाने अब? अहिले देखिएका जति पनि यहाँ मेरो प्रतिस्पर्धामा हुनुहुन्छ, मुख्य गरेर गगन थापा, राजन भट्टराई, जो के भन्छ नेपाली कङ्ग्रेस र एमालेको चाहिँ प्रभावशाली नेताको रूपमा स्थापित हुनुहुन्छ, उहाँहरूका क्रियाकलाप संसदमा लगभग हेरियो। बहुमत दिएर पठाएको नेकपा एमालेलाई 5 वर्षको संसद चलाऊ भनेर पठाएको, आज त्यही पार्टीको चाहिँ स्थापना गर्ने क्रममा सँगसँगै हिँडेका प्रधानमन्त्री भइसकेका, पार्टीको चाहिँ महासचिव भइसकेका, अध्यक्ष भइसकेका मान्छेहरू पार्टी फोडेर बाहिर निक्लिएको परिस्थितिमा तपाईँ यिनीहरूलाई दिग्गज फलानु चिलानु किन भन्नुहुन्छ? यो विद्रोह हो। मतदाताहरू समक्ष हामी विद्रोह गरेर देशको माया हुने, माटोको माया हुने, यो देशमा चाहिँ आफ्ना भविष्य, आफ्ना चाहिँ छोराछोरी र नाति पनातिहरूको पनि भविष्य खोज्न चिन्तित मान्छेहरू स्वतन्त्रको उम्मेदवारीको रूपमा विद्रोह गरे।
तर गगन थापा त राष्ट्रिय रूपमै लोकप्रिय नेता कहलिनु भएको छ नि, थाहा छ तपाईँलाई?
त्यो त ठिक छ त, लोकप्रिय हुनुहुन्छ भने त फेरि चुनाव जितेर जानु होला नि त, शुभकामना त छँदैछ नि। मैले अहिले कराएर मैले बोलेर उहाँको भोट नआउने हो र?
यो चुनौती हो तपाईँको उहाँलाई?
चुनौती होइन, म त पूर्ण रूपमा विश्वस्त र ढुक्क छु त।
अब मनोनयन दर्ता गराउनु भयो तपाईँले होइन, खास के का लागि तपाईँको उम्मेदवारी चाहिँ?
सांसद प्रतिनिधि सभामा सांसद भएर जाने भनेकै देश देशका लागि, माटोका लागि, जनताका लागि, आफ्नै लागि, आफ्नै छोराछोरीहरूको भविष्यका लागि, सारा समस्त नेपालीहरूका लागि त हो नि भाइ, अरू केका लागि गर्ने हो र?
स्वतन्त्रबाटै गर्नुपर्ने यो अहिलेको आवश्यकता पनि भनिएको छ। स्वतन्त्र उम्मेदवारहरू जुन छन् तिनीहरूप्रति एक किसिमको आकर्षण देखिएको छ मतदाताहरूको, तर राजनैतिक दलहरूले कामै गर्न सकेनन् र स्वतन्त्रहरूको चाहिँ अब माहौल आयो, स्वतन्त्रहरूले जित्नुपर्छ, ठाउँमा पुग्नुपर्छ भन्ने किसिमको जुन छ मानसिकता पछिल्लो समयमा बस्दै गएको छ। तपाईँ एजेन्डाहरू मेरा भिजनहरूले जित्छु भन्नुहुन्छ कि एउटा स्वतन्त्र नामले मात्रै म जित्छु भन्नुहुन्छ तपाईँ?
सबैभन्दा पहिलो कुरा त यो देशका मतदाताहरू, यो देशका नागरिकहरू, यो देशको हित चिताउने मान्छेहरू, उनीहरूले यो 32 वर्षको बहुदलीय व्यवस्था प्राप्त भइसकेको अवस्थामा म पनि आजको दिन मतदाता नै हुँ, म काहीँ न काहीँ मैले पनि भोट हाल्छु। त मतदाताहरूले यो दलहरूको क्रियाकलापलाई संसदमा कसरी देखे? यो सरकारलाई परिवर्तन गर्ने, सरकारबाट एउटालाई हटाउने, अर्कोलाई स्थापित गर्ने, मन्त्री फेर्ने, पालो पालो मन्त्री हुने सिस्टम गर्ने, प्रदेशका नाममा तपाईँको चाहिँ कार्यकर्ताहरूलाई भर्ती गरेर यो राष्ट्रको दोहन गर्ने, राष्ट्रको ढिकुटी दोहन गर्ने, यो हामी स्वतन्त्रहरू अहिले जो चुनावी मैदानमा आउनुपर्ने स्थिति भयो, यो हामीले गर्दा आएको हो र? यो त दलहरूकै क्रियाकलापले, दलहरूले नै गर्न नसकेका कारणले, दलहरूले नै यो मुलुकलाई जोखिममा पारेपछि अहिलेको परिस्थिति यसरी गएको होइन र?
अहिलेको यो राज्य व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन छ, यी नै राजनैतिक दलहरूको कारणले आएको हो, त्यो कुरा नकार्न सकिँदैन। अब यो अवस्थामा राजनैतिक दलहरूले देशमा केही गर्न सकेनन् भनेर भनिरहँदाखेरि अन्याय हुँदैन उनीहरूमाथि?
यो राजनीतिक दल भनेको यिनै अहिले सत्तामा बसेका, मन्त्रीको कुर्सीमा बसेका यिनीहरूले लिएर आएको हो। म 2040 साल 41 सालतिर पञ्चायत व्यवस्थाको विरुद्धमा सशक्त आवाज, विद्यार्थी आवाज बोकेर हिँड्दाखेरि जेल परेको मान्छे हुँ। हाम्रो योगदान छैन। यो 10वटा अमलामा गनिने मान्छेहरूले मात्रै आजको व्यवस्था हामीले स्थापित गऱ्यौँ भनेर हुन्छ?
मैले यो प्रसङ्ग कहाँ जोडेँ भने राजनैतिक दलहरूले केही पनि गर्न सक्दैनन् भनिरहँदाखेरि उनीहरूमाथि अन्याय हुन्छ कि हुँदैन भने?
राजनीतिक दलहरूले गर्न सकेनन्, सक्दैनन् भनेर कसले भन्यो? उनीहरूले आफैले होइन। 32 वर्षसम्म तपाईँ यो सन् 1990सम्म चाहिँ स्वाधीन र स्वतन्त्र रूपमा आत्मनिर्भर, झन्डै झन्डै आत्मनिर्भर अवस्थामा रहेको यो मुलुक आज यो 32 वर्षको अवधिमा तपाईँ 20 खर्बभन्दा बढी चाहिँ नेपालीको टाउकामा ऋण बोकाएर भयो के त? दलहरूप्रति मान्छेको, मतदाताको, नागरिकको, आम सर्वसाधारणको वितृष्णा हुनुपर्ने कारण कसले? मैले ल्याएको हो? मैले बोलेर सिर्जना गरेको हो कि उनीहरूकै क्रियाकलापले आएको हो? उनीहरूकै गलत क्रियाकलापले, सत्तामा लुछाचुँडीको कारणले, मन्त्री 3 महिना 4 महिना 5 महिनाको भागभन्डा गरेको कारणले, प्रदेशका नाममा तपाईँ चाहिँ आज हजारौँ अरबौँ रुपियाँ चाहिँ कार्यकर्ता पाल्नका लागि, पोस्नका लागि ल्याएको कारणले। तपाईँले अघि भन्नुभयो लोकतन्त्र, लोकतन्त्र भनेको लोकको हित हो। लोकको हित छ, आज निःशुल्क स्वास्थ्य छ, निःशुल्क शिक्षा छ, शिक्षामा सबैको बराबरी पहुँच छ। तपाईँ आज यही संविधान अन्तर्गत समानुपातिक भनेको राज्यमा पहुँच नभएका अल्पसङ्ख्यकहरू, राज्यमा पहुँच नभएका आदिवासी जनजातिहरू, राज्यमा पहुँच नभएका चाहिँ महिलाहरू, तिनीहरूलाई दिनुपर्ने ठाउँमा महिलाको परिभाषाभित्र प्रधानमन्त्रीकी श्रीमती, गृहमन्त्रीकी श्रीमती तपाईँ देखिरहनु भएको छ। तपाईँ के अरे पञ्चायतकालमा हाली मुहाली गरेर बसेको पशुपति शमशेर 1 नम्बरमा, प्रकाश चन्द्र लोहनी 2 नम्बरमा, एजेन्डा एउटा देखाउने, त्यस पछाडि चाहिँ यो तरल अवस्थाको चाहिँ फाइदा उठाएर संसदमा गएर लाभको पद आर्जन गर्ने, यो पनि हुन्छ, यस्तो पनि हुन्छ। एउटै मान्छे वर्षौँसम्म तपाईँको चाहिँ प्रशिक्षित के भन्छ परीक्षण भइराखेको छ प्रधानमन्त्रीमा, गर्न केही पनि सक्दैन। यस्तो परिस्थितिमा आजको दलप्रतिको नागरिकको वितृष्णा भनेको यो हामी स्वतन्त्र उम्मेदवारले ल्याएको हो।
थोरै पछाडि फर्केर हेरौँ, तपाईँको कुनै राजनैतिक पृष्ठभूमि छ कि छैन? पार्टीमा आबद्ध भन्नु।
म राजनीतिक पृष्ठभूमिले आजको दिन पनि मार्क्सवादमा, समाजवादमा विश्वास गर्ने मान्छे हुँ। जब समाजवादका आधारभूत मूल्य र मान्यताहरूलाई समाप्त गरेर दलाल पुँजीपतिहरूलाई फाइदा पुर्याउने उद्देश्यले कम्युनिस्ट पार्टी यत्र मान्छे मारेर आएको, तपाईँ चाहिँ करका दरहरू हेरफेर गर्नलाई चाहिँ एउटा दलाल पुँजीपतिको जागिरमा बसेको मान्छेलाई लिएर गएर अर्थमन्त्रीले गर्छ। लोकको कुरा छैन, ठुला बडा धनीको कुरा छ। टिकट लिने बेलामा पैसा जसले दिन्छ त्यसलाई दिएको छ। जनतासँग हिजो भिजेका मान्छेहरू, आन्दोलनमा तपेका मान्छेहरू, मार्क्सवाद, लेनिनवाद र प्रजातान्त्रिक समाजवाद भन्ने कङ्ग्रेसहरू जब विचलित हुन्छन् र आफ्नो सिद्धान्त र आदर्शबाट स्खलित भएर तल झर्छन्, स्वाभाविक रूपमा विद्रोह हुन्छ। यो चुनावमा स्वतन्त्रहरूको यो उम्मेदवारीलाई मैले विद्रोहको रूपमा लिएको छु र विद्रोह नै हो, यो विद्रोह हो।
खास गरी अब तपाईँले स्वतन्त्र उम्मेदवारी दर्ता गरिरहँदाखेरि, चुनाव लडिरहँदाखेरि यो तपाईँको लडाइँ चाहिँ गगन थापा विरुद्धको हो भनेर पनि प्रष्ट रूपमा भनिएको छ बाहिर, उहाँकै विरुद्ध हो तपाईँको उम्मेदवारी।
होइन। अहिले देखिएका जति पनि यहाँ मेरो प्रतिस्पर्धामा हुनुहुन्छ, मुख्य गरेर गगन थापा, राजन भट्टराई जो के भन्छ नेपाली कङ्ग्रेस र एमालेको चाहिँ प्रभावशाली नेताको रूपमा स्थापित हुनुहुन्छ, उहाँहरूका क्रियाकलाप संसदमा लगभग हेरियो। बहुमत दिएर पठाएको नेकपा एमालेलाई 5 वर्षको संसद चलाऊ भनेर पठाएको, आज त्यही पार्टीको चाहिँ स्थापना गर्ने क्रममा सँगसँगै हिँडेका प्रधानमन्त्री भइसकेका, पार्टीको चाहिँ महासचिव भइसकेका, अध्यक्ष भइसकेका मान्छेहरू पार्टी फोडेर बाहिर निक्लिएको परिस्थितिमा तपाईँ यिनीहरूलाई दिग्गज फलानु चिलानु किन भन्नुहुन्छ? यो विद्रोह हो। मतदाताहरू समक्ष हामी विद्रोह गरेर देशको माया हुने, माटोको माया हुने, यो देशमा चाहिँ आफ्ना भविष्य, आफ्ना चाहिँ छोराछोरी र नाति पनातिहरूको पनि भविष्य खोज्न चिन्तित मान्छेहरू स्वतन्त्रको उम्मेदवारीको रूपमा विद्रोह गरे।
तर गगन थापा त राष्ट्रिय रूपमै लोकप्रिय नेता कहलिनु भएको छ नि, थाहा छ तपाईँलाई?
त्यो त ठिक छ त, लोकप्रिय हुनुहुन्छ भने त फेरि चुनाव जितेर जानु होला नि त, शुभकामना त छँदैछ नि। मैले अहिले कराएर मैले बोलेर उहाँको भोट नआउने हो र?
यो चुनौती हो तपाईँको उहाँलाई?
चुनौती होइन, म त पूर्ण रूपमा विश्वस्त र ढुक्क छु त। मेरो विषयमा सोध्नुहुन्छ भने यिनीहरू त मेरो अगाडि त फुच्चे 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 भाइ भाइ छोराको रूपमा म यिनीहरूलाई हेर्छु। के को तपाईँ राजनीतिमा यिनीहरूलाई?
गगन थापा फुच्चे हो तपाईँको अगाडि।
मेरा लागि फुच्चे हो। मैले तपाईँलाई भनिसकेँ त, पञ्चायतमा म लडाइँ लडेर आएको मान्छे, हिजो अस्ति तपाईँको चाहिँ राजाको शासनकालमा ढुङ्गा हानेर आएको गगन थापासँग त्यस्तो के दृष्टिकोण छ? दृष्टिकोण भएको भएदेखि मागेर अमेरिकाले यति दियो त्यो खाउँ, चिनबाट ल्याउँ त्यो खाउँ, यता भारतसँग गएर बार्गेनिङ गरौँ फेरि ल्याएर ल्याउँ। त्यसो
तर तपाईँलाई थाहा छ नि अहिले उहाँ प्रधानमन्त्री बन्ने लाइनमा हुनुहुन्छ, यही क्षेत्रबाट निर्वाचन जितेर।
प्रधानमन्त्री सुन्नुहोस् न, प्रधानमन्त्री सुन्नुहोस् न, प्रधानमन्त्री बन्ने लाइनमा गगन थापा हुने हो कि नेपाली कङ्ग्रेसले भन्नुपर्ने हो? कसले भन्नुपर्ने? यही त चिज मैले नबुझेको कुरा हो।
तर अभिव्यक्ति त्यही दिइरहनु भएको छ नि उहाँले।
पार्टीमा, दलमा, दलीय व्यवस्थामा मेरो प्रधानमन्त्रीको उम्मेदवार भनेर दलले प्रस्ताव गर्ने हो कि म आफै प्रधानमन्त्रीको उम्मेदवार?
उहाँ निकट भविष्यमै त्यो योजनामा हुनुहुन्छ।
15 वर्षसम्म केही गर्न नसकेको मान्छे यही क्षेत्रमा मैले देखिराखेको छु। आज एउटा सानोभन्दा सानो पानी पऱ्यो भने यहाँ कपनमा बसिसक्ने अवस्था हुँदैन, बसिसक्ने अवस्था नहुने स्थिति सिर्जना भएको छ। बाटोघाटोको त्यही छ, शिक्षाको त्यही छ, स्वास्थ्यमा त्यही छ। सारा तपाईँको यो 15 वर्ष नेतृत्व गरेको मान्छेले के गर्यो भन्ने कुरा देखिँदैन। यदि उहाँले केही गरेको हो भने बिहानदेखि बेलुकासम्म अहिले उहाँ दौडिनुपर्छ। 15 वर्ष, म त एक वर्ष अहिले मलाई विश्वासले मत दिएँ भने अर्कोचोटि त मलाई चुनाव लडाउन भनेर त यहाँको मान्छेहरू, मतदाताहरू आफै आउँछ मेरो घरमा। काम गरेर देखाउने हो नि। मान्छेको 3-3 कार्यकाल खाएको मान्छेले दौडधुप गरिरहनु पर्छ।
गगन थापा उसै पनि शक्तिशाली नेता मानिनुहुन्छ नेपाली काङ्ग्रेसभित्र र यसपालि अझ गठबन्धन पनि छ।
अब गठबन्धनले उहाँ कस्तो गठबन्धन छ?
तपाईँको यो आँट साहस
यो गठबन्धनलाई तपाईँ कसरी हेर्नुहुन्छ? एउटा बहुलवादमा आधारित दल, बहुलवादलाई स्वीकार गरेको नेपाली कङ्ग्रेस, अर्को माओवादी सिद्धान्त, माओवादी दर्शनबाट आधारित, अर्को मार्क्सवाद, लेनिनवाद र अझ समाजवादको चाहिँ कुरा गरेर आएको दल। अब यस्ताको बीचमा तालमेल भएको कुरालाई कार्यकर्ताले त्यति सहज र स्वाभाविक रूपमा लिन्छन् भन्ने तपाईँलाई लाग्छ? यसैले त यही गठबन्धनले पनि मलाई प्लस पोइन्ट, मलाई चाहिँ फाइदा पुग्छ। किनभने कस्तो गठबन्धन, के का लागि गठबन्धन? सत्तामा जान, मन्त्री हुन, प्रधानमन्त्री हुन, राज्य स्रोतको दोहन गर्न। तपाईँ अहिले भर्खरै सार्वजनिक भएका चिजहरू हेर्नुहोस् त, को कोले चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवाले कति पैसा लिनुभयो दसैँ खर्च, को कोले एकचोटि राजनीतिमा प्रवेश गरेर लाभको पद पाइसकेपछि आजीवन जिन्दगीभरि त्यसलाई चाहिँ राज्य कोषबाट पैसा खुवाउनु पर्ने, अनि तपाईँ त्यो ठुलो एकदम मूर्धन्य व्यक्तित्व भयो भनेर तपाईँहरूले त्यसको गर्ने। ठुला मिडियाले त भन्यो भने तपाईँहरू त कमसेकम नभन्नुहोस्।
जस्तो अब राजन भट्टराई पनि यस क्षेत्रबाट लड्दै हुनुहुन्छ, उहाँलाई पनि हराउँछु भन्ने तपाईँले जुन अभिव्यक्ति दिनुभयो, फेरि हामी बहुमतको सरकार बनाउँछौँ, हरेक क्षेत्रमा जित्छौँ भनेर नेकपा एमाले भनिरहेको छ, उहाँको विषयमा चाहिँ के भन्नुहुन्छ?
यस्तो विषय नसोध्नुहोस् न भाइ, तपाईँहरू पनि मतदाता हो, यो देशको नागरिक हो। म त सेतै फुलेर जीवनको उत्तरार्ध प्रारम्भ भएको मान्छे, भविष्य त तपाईँहरूको छ। 5 वर्ष अगाडि बहुमत दिएर पठाएको होइन, अब के को फेरि एकल बहुमत के हुन्छ फेरि दिएर?
तपाईँ नै आफै एकछिन अहिले मेरो यो अन्तर्वार्ता लिएर गएर बेलुका तपाईँ आँखा चिम्लेर सोच्नुहोस् न, या 5 वर्ष अगाडि ठ्याक्कै जनताले अरबौँ रुपियाँ खर्च गरेर चुनाव गरेर मत दिएर सूर्य छापमा चुन्न चिन्हमा चाहिँ भोट दिएर झन्डै 2/3 बहुमत दिएर पठाएको होइन? के भयो?
जस्तो परम्परागत राजनैतिक दलहरू जुन छन् तिनीहरूप्रति एक किसिमको वितृष्णा छ, त्यो देखिएकै कुरा हो, प्रष्ट छ होइन?
कुन एजेन्डा लिएर जाने अब?
र स्वतन्त्रहरूले जित्नुपर्छ भनिरहँदाखेरि काठमाडौँ महानगरमा जसरी बालेनले लोकप्रिय मतका साथ जिते, उहाँसँग एजेन्डा थियो, भिजन थियो। अब तपाईँ स्वतन्त्र मात्रै भएर त हुँदैन होला, एजेन्डाहरू भिजनहरू यो 4 नम्बर क्षेत्रको लागि म गर्वका साथ भन्न सक्छु र गर्न सक्छु यो काम भन्ने त्यस्तो काम छ कि तपाईँको?
पेसाले म इन्जिनियर हुँ। मैले विकास निर्माणको सन्दर्भमा दृष्टिकोणहीन यी अहिलेसम्म चुनिएर गएका मान्छेको भन्दा विकास निर्माणमा मेरो दृष्टिकोण क्लियर हुन्छ र मैले अब मेरो बाँकी जीवन भनेको मलामी धेरै जम्मा गर्ने हो, मलाई कुनै पनि आर्थिक लाभ लिनुपर्ने पनि छैन र मैले सांसद भएँ भने मैले पाउने सुविधा लिँदैन, म यही क्षेत्रमा खर्च गर्छु पनि भनिएको छु र त्यो सेवा हो, यो सेवालाई जनसेवा कार्यालय मार्फत मैले गर्छु पनि भनेको छु। तेस्रो कुरा, सबैभन्दा महत्त्वपूर्ण कुरा मेरो संसदमा के हो भने 23 जना सांसद उपस्थित भएर बहुमत अल्पमतका आधारमा यो देशलाई भोलिका दिनमा दूरगामी प्रभाव पार्ने, यो देशको राष्ट्रिय अस्मिता नै समाप्त गर्ने खालका जब सन्धि सम्झौताहरू चाहिँ विधेयकको रूपमा प्रस्तुत हुन्छन्, तिनीहरूको विरुद्धमा बोल्ने तपाईँको 275 जना सांसद सभासद लाभ लिएर तलब भत्ता खाएर बसेका मान्छेहरू 23 जनाको उपस्थितिमा त्यो हुन्छ भने एक्लै म भोलि जितेर गएँ भने पनि त्यो परिस्थिति आउन दिँदैन। कि त म मेरो मृत्यु मेरो लासमाथिबाट त्यस्ता एजेन्डाहरू त्यस्ता विधेयकहरू पास गरेर जानुपर्छ।
यो त सबैले बोल्ने कुरा हो नि, निर्वाचन जित्नुभन्दा अगाडि मतदाताहरूमा जाँदै गर्दाखेरि
अरे भाइ, तपाईँ आज मेरो रेकर्ड गर्दै हुनुहुन्छ, आजभन्दा अगाडि बोलेका मान्छेको पनि रेकर्ड होला, के तपाईँ घोषणापत्र होला, सार्वजनिक गर्न लगाउनुहोस्। म त ओपन तपाईँलाई चुनौती दिन चाहन्छु, को को हुनुहुन्छ 4 नम्बर क्षेत्रमा अहिले उम्मेदवार, आउनुहोस्, सार्वजनिक रूपमा बहस गरौँ। र मैले बोलेका कुराहरू भोलि गर्न सकेनछु भने तपाईँले त्यति बेलै आएर यही चिज देखाएर होइन यसो भन्नुहुन्थ्यो त तपाईँ भनेर तपाईँले मलाई गिज्याउनु पर्ने परिस्थिति जुन दिन आउँछ त्यो दिन म अब यो सांसद त के, मेरो जीवनबाटै यो सबै चिजबाट म छोडेर साधु भएर मैले घोषणा गरिसकेको छु।
त्यो घोषणा गर्नुभयो तपाईँले।
र यसमा म कुनै मलाई चिन्ने मान्छेहरूले, चाहे म जेसिसको प्रेसिडेन्ट हुँदा होस्, चाहे म शाखाको चाहिँ सामान्य इटरी जेसिसको अध्यक्ष हुँदा होस्, मैले जब बोलेँ, मैले बोलिसकेपछि ती कुराहरू पुरा गरेको छु। छैन भने यो इन्टरभ्यू हेर्ने मान्छेहरूले तैँले यो गरिनस् भनेर तपाईँकामा कमेन्ट लेखुन्।
अब यो 4 नम्बर क्षेत्रमा कुल मतमध्ये कति प्रतिशत मत अर्थात् कति मत चाहिँ अर्जुन प्रसाईले पाउनुहुन्छ?
मलाई लाग्छ मैले जति मत पाउँछु त्यो देशभक्त, स्वाभिमान र यो माटोलाई माया गर्ने मान्छेहरूको मत पाउँछु।
जसरी बालेनले दावाका साथ भनेका थिए नि म यति मत ल्याएर जित्छु भनेर, त्यसरी दावाका साथ भन्न सक्नुहुन्छ तपाईँ?
म त्यसरी प्रायोजित रूपमा यो चाहिँ क्यालकुलेसन गरेर, यो त मैले तपाईँलाई अघि पनि भने, म यो विद्रोह हो, यो स्वतन्त्रको उम्मेदवारी भनेको यसलाई विद्रोहको रूपमा लिनुहोस्। र बालेनले जितेको कुरा कार्यकारी पद हो, त्यो नगरपालिका प्रमुख भनेको चाहिँ त्यो कार्यकारी पद हो, तर सांसद कार्यकारी पद होइन। यसले नीति नियम र देशप्रति मान्छेहरूका आवाजहरू, नागरिकका आवाजहरू र देशलाई, देशको स्वार्थको बारेमा संसदमा कुरा उठाउने हो। त्यसमा म प्रतिबद्ध छु, म गर्छु। मैले अहिले तपाईँलाई बोलेर गर्नुभन्दा पनि भोलि मेरो संसदमा उपस्थिति भयो भने यो क्षेत्रका मतदाताहरूले गर्वसाथ यो जनसेवा भन्ने कुरा, जनप्रतिनिधि भन्ने कुरा र सांसद भनेको त यस्तो पो हुनुपर्छ त भनेर मैले उदाहरण प्रस्तुत गर्न सक्छु भन्ने छ र म त्यसै अनुसार गएको पनि।
अन्तिममा के भन्नुहुन्छ खास गरी यो क्षेत्रका मतदाताहरूलाई र आम नागरिकहरूलाई?
यो देशलाई माया गर्ने, विदेशीको 2-4 करोड 2-4 अरब रुपियाँ लिएर आएर बाँडेर खाने सोचभन्दा बाहिर बसेका यो देशलाई माया गर्ने, यो देशको माटोलाई माया गर्ने सबै मतदाताहरू जतिले तपाईँहरू देशलाई माया गर्छु भन्नुहुन्छ, मलाई तपाईँहरू मत दिनुहोस् र एउटा देशभक्त मान्छेलाई संसदमा पुर्याउँदाखेरि त्यसका परिणामहरू कस्ता आउँदा रहेछन् एकचोटि हेर्नुहोस्, म यही आग्रह गर्न चाहन्छु।
तपाईँलाई जितको धेरै धेरै शुभकामना र अन्तिममा यो समय र संवादको लागि पनि धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै शुभकामना भाइ। तपाईँलाई झन् धेरै यो हामी जस्तो भुइँ मान्छेहरूलाई तपाईँहरूले अवसर दिनुभएको छ, आउनु भएको छ, पुर्याइदिनु भएको छ। ठुला मिडियाहरू भन्नेले त अब पैसा हेर्छन्, ठुलो हेर्छन्, हैसियत हेर्छन्, हामी त साना भुइँ मान्छे। तपाईँहरूले जुन यो अवसर प्रदान गर्नुभएको छ हुलाक सञ्चार, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।